साथीहरू यस्तरी हामी चाहिँ अहिले उकालो गइरहेको छ।
उकालो हिँड्दैछु भन्नु नि।
हाम्रो चाहिँ अब यो मलाई डर पो लाग्छ फेरि। हाम्रो जयगाउँतिर पनि यसरी उकालो ओह्रालोको बाटो छ है। डाँडा काँडा डाँडा काँडा भनेपछि एउटै डाँडा छ हाम्रो जयगाउँको। हेर्नुहोस् फेरि आज चाहिँ हाम्रो यहाँ माथि यहाँ गुम्बामा घेवा, फेरि घेवातिरै हो हजुरहरूलाई म त्यता देखाउने, खालि घेवा म त्यस्तो हुन्छ मेरो है। अन्त यसरी अटोमा सर उकालो हिँडिरहेछ, कुदिरहेछ। अहिले म हजुरहरूलाई उता देखाउँछु है, डाँडाबाट हाम्रो जयगाउँको नजारा देखाउँछु हजुरहरूलाई। ल त साथीहरू, हामी चाहिँ यहाँ डाँडा आज चाहिँ घेवा चाहिँ यहाँ डाँडामा पर्नेले गर्दाखेरि यहाँ डाँडा आइपुग्यो है। अनि यहाँ हेर्नु न, नक्कली एकजना नक्कली भएर एकदम पुरा ब्ल्याक ब्ल्याक ड्रेसमा छ।
अब भएन।
अन्त साथीहरू यहाँबाट हेर्नुहोस् हजुरहरूलाई हाम्रो सुन्दर गाउँ यहाँबाट चाहिँ दामी देख्छ, दामी हेर्नु होला। हेर्नुहोस् त क्या दामी नजारा छ नि। यो चाहिँ हो जयगाउँ, जयगाउँ। यहाँ डाँडामा चाहिँ दामी, माथि छ भुटान। यिनीहरूलाई फेरि सुन्दरी देखेँ, सुन्दरी।
कसले बोलाउनु?
ए मैले को रहेछ नचिनेको त गयो घ्याउमा। ए हिँडेको घर अब। ए ल हामी गएर आउँछु ल। हाँ ए पुरा भिड। ए ल गएर आउँछु, ल गएर आउँछु। लु डिकीहरू पनि गएर भिड छ अरे, चलो भिड छ अरे। अब हामी हेरौँ गएर है। आज चाहिँ त्यहाँ डाँडा गाउँमा गुम्बामा है घेवा छ, अल्ला पनि कराउँदैछ
हल्ला डेली गराउँछ।
भने। यहाँ चाहिँ यस्तो छ नजारा। यहाँ चाहिँ छ छोर्तेन है, यहाँ तल गुम्बा।
हुन्छ अहिले मान्छे कति आउँदैछ मुनिबाट।
ल अब चाहिँ साथीहरू त्यहाँ चाहिँ पुरा भिड रहेछ, म चाहिँ अहिले बनाउँदिनँ ल। यो चाहिँ सर्ट भिडियो हुन्छ आज, छोटो है। पुरा मान्छे बेसी बेसी त छैन रहेछ, ठिकैको रहेछ।
राख्नु राख्नु।
भिड होला भनेको भिड छैन रहेछ नि, पुरा भिड पो होला भनेको त छैन।
सबै माथितिर घुम्नु गएको छ कि।
ए हो, हामी पनि घुम्नु जानु पर्ला जस्तो।
खानासाना खाएर जानु अब।
हुन्छ हजुर।
सबै यहाँ गरेको त सबै घुम्नु पनि जाँदैछ पाखातिर।
ल त साथीहरू, अब यहाँ समाजको हामी चाहिँ नाम लेखाइहाल्छु। ल यो चाहिँ हो डाँडा गाउँ समाज। अस्ति चाहिँ मेरो त्यहाँ देउराली समाजको थियो भन्दाखेरि आज चाहिँ सेतो काठको है यो चाहिँ।
300 होला होइन?
हनुमानपुरलाई हनुमानपुर।
ल
सबै भनेपछि नाम पनि चेन्ज गर्ने भनेर सोधेँ नि।
यहाँ चाहिँ समाज है। ल यहाँ चाहिँ छ है, यहाँ चाहिँ छ घेवाको माथि डाँडा डाँडा है। यो चाहिँ माथि छोर्तेनहरू निकै बनाएको रहेछ, थुप्रै भयो परि नआएको, यो धेरै महिनापछि आइपुगेँ म चाहिँ यहाँ। हजुर माथि डाँडा काँडा छ है, यहाँ मुनि छोर्तेन छ, यहाँ मुनि गुम्बा, यहाँ चाहिँ त्यहाँ गुम्बा छ है। मजाको छ एरिया, दामी जग्गामा डाँडामा चाहिँ गुम्बा कति राम्रो। सिरिर हावा पनि आइरहेको छ है। अहिले कडा गरी गरी जानुपर्छ साथीहरू, यता तलबाट तल तलै लाग्नुपर्छ। गुम्बा पनि देखाइदिएँ हो र। युट्युबमा लाइक गरिदिनुहोस्, सब्सक्राइब युट्युबमा गर्नुभएछ। ल दाजुले नि युट्युबमा गर्नुभएछ अरे। ल अब चाहिँ यहाँ चाहिँ सुचिया चाहिँ खानैपर्छ। सुचिया चाहिँ मेरो फेभरेट हो गाइस, साथी हो।
त्यहाँनिर बस्नु आन्टी पुरा घाम आयो।
हजुर हुन्छ। ए चाङ चाहिँ कहिले हो, राति नै आइपुग्यो क्या हो? चाङ मोबाइलले पो अनुहार लुकाउँछ, के भएको?
म तपाईँलाई गर्छु।
किसले छुपाता हे अनुहार, लुकाएको लुकै छ गाइस साथी हो। अब यहाँ बस्छ, ओइ अहिले चेयर लिएर। ल त साथीहरू, अब यहाँ शीतल ए फेपुलो भर्खर ए हो, हामी भर्खर आयो साथीहरू।
फ्यापुलो। हजुर होइन, कहाँ बिहानै आएको।
अब यहाँ चिया बसेर मस्तले चिया खाइन्छ है। अनि एकछिनमा देखाउँछु हजुरहरूलाई।
काल दाजु धमाधम काम गर्नु हुँदो रहेछ यो। ल ल साथीहरू अहिले भेट्छु हजुर। सबै हाम्रो यहाँ गाउँकै हो सबैजना। त्यो डाँडाको गुम्बा चाहिँ कति महिना भनेपछि 6-7 महिना भयो होला नआएको म। 6-7 महिनापछि चाहिँ आज चाहिँ जुरेको छ। त्यो पनि केले गर्दाखेरि भन्दाखेरि घेवाले, घेवामा त अब हिँड्नै पर्यो है,
भिडियो गर ल।
अलिअलि हो के। ल साथीहरू यहाँ डाँडा गाउँमा चाहिँ यसरी सबैजना बसेर है घेवा खाइरहेको यहाँ डिकी। ए डिकीले चाहिँ भात नखाने अरे, यसले सेलरोटी के के मिस्टीहरू ल्याएछ।
मिस्टी दाल
मलाई चाहिँ भात चाहिन्छ है, यसले पनि भात खाँदैछ मिठो।
दामी रहेछ।
ल अब खाइसकेर भेट्छु।
रोटी त खान एउटा दामी रहेछ।
नखाने मलाई सेलरोटी। के डराएर मलाई पनि डर लागिसक्यो।
बाटै त्यस्तो जाने के देखायो मैले यत्रो हिँडेर
ल है साथीहरू ओह्रालोको बाटो यस्तो छ।
लाग्दैन यतिको मलाई डर।
उसले हेर न यहाँ डिकी
ओ भाइ रोक त यहाँ एकछिन,
पर्दैन अब भयो पुग्छ, पर्दैन पर्दैन।
म त यताबाट ओह्रालो जान्छु।
रोकेँ फेरि उतै म रोक्दैन नि फेरि, म सिधै जान्छु यहाँ, उहाँसम्म मात्रै हो, मेरो अर्को गाडी लानुपर्छ अब।
हुन्छ हुन्छ हिँड हिँड।
नानीहरू निकाल्नु छ नि त।
के गर्नु नानी, ऊ माथि पानी छैन अरे, पानी
ल बिस्तारै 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 जाउँ।
ए पानी बोक्नु, पानी जाँदैन माथिसम्म अन्त।
पानी चाहिँ कहाँबाट लिनु गएको?
उयो बोरिङबाट उयसमा बोक्ने अरे, अब भाँडा धुने पानी छैन अरे।
ए ल त साथीहरू ओह्रालो हिँडेको साथीहरू हामी चाहिँ अब गयो।
तेरो अटोमा कति चाहिँ बोक्नु?
अब सानो छोटो भ्लग हुन्छ, मिनी भ्लग छ है आज चाहिँ मेरो।
मलाई चाहिँ नदेखाउनु है
अब उता फर्की अनुहार उता हेरिरहेछ, कसरी मेरोमा देख्दैन नि त।
ल, यहीसम्म मात्रै होला मेरो यो गाडी लानुपर्छ सुटिङमा कि योले
ए हो ल धन्यवाद। ल अब हो लु त्यो
यहाँ झन् ओह्रालो
ग्याप्चै ग्याप्चै।
खतरामा निस्केछ। ओह्रालो झऱ्यो कि अटोमा झनै पानी लिनु आउँदै रहेछ नि त। पानी लिनु आउँदै गरेको अटोमा चाहिँ हामी चढेर आएको, डराएर मलाई काचक कुचुक पारेर छैन, यत्तिकै यत्तिकै गरेर त हौ। लु अब ओह्रालो खायो अब हजम गर।
ओ दिदी त यत्तिकै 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 गर्छ, मलाई त पुरा डर लाग्छ।
शान्ति ढुक्कै लाग्यो उत्रेर, उत्रेर ढुक्कै उत्रिन्छु म उत्रिन्छु भन्दै यो ओह्रालो हिँडेको भए के भन्नु यसको
के गर्दैछ हेर्नु त नाना, बोक्नु अरे कति गर्दैछ तपाईँलाई। बोक्नु न ओह्रालो,
यो यस्तै हो यसको। उत्रे सामान यहाँ
बोक्नु न, तपाईँको मोटो भनेको होइन अन्त अलिक घट्छ हौ जिउ।
तल बोकेर त।
लु न के भयो, के स्टाइलको बोकेको
ल त साथीहरू अब चाहिँ म गएको है घरतिर।
हुन यतातिर पनि सर्टकट हान्दा छ त बाटो होइन, सर्टकट हान्नु न।
अब मेरो भिडियो यति नै छ, सानो छोटो भ्लग हजुरहरूलाई कस्तो लाग्छ होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र मायालाई माया माया भन्दै आजको लागि बाई बाई।
तल जाइँदैन रहेछ त।
हामी बेसी उयो भएर निकालेको पो त
के हल्ला गरेर यहाँबाट निस्कौँ होइन,
बेसी। हँ